लगायत यही घोराही उपमहानगरपालिकाका मेयरका उम्मेद्वार प्रमुख अतिथिको आसनमा र सम्पूर्ण हाम्रा अतिथि कमरेडहरू लगायत यस कार्यक्रममा यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दिदी बहिनी, दाजुभाइ लगायत सम्पूर्ण जनसमुदायहरूमा स्वीकार्नुहोस्, नमस्ते, अभिवादन। तपाईहरुको बीचमा म सुरुमा आफ्नो परिचय भन्न चाहन्छु। मेरो नाम सिता चौधरी, मेरो घर साबिक त्रिपुर नारायणपुर 4 बग्गी भन्ने ठाउँमा पर्छ। मेरो माइक लक्ष्मीपुर गाविस वार्ड नम्बर 3 बिलुवा साबिक, अहिले पनि 3 नम्बर वडामा नै पर्छ। मेरो यो परिचय भयो। लाग्छ जनसमुदायहरू तपाई हामी बीचको लामो सङ्घर्षपछि हाम्रो देशमा संघीय गणतन्त्रदेखि लिएर हाम्रो जनताको हक र अधिकार सहितको हाम्रो संविधान निर्माण भएको छ। त्यो संविधान निर्माण निर्वाचित मार्फत संविधान सभा निर्माण गर्नको निमित्त हाम्रो पार्टीले यस देशमा संस्थापित गर्नको निमित्त मलाई टिकट दिएको छ। यसमा लाग्छ तपाईँ सबैले मिलेर हाम्रो पार्टी केन्द्र र मलाई लगायत हाम्रो 7 जना उम्मेद्वार टिमलाई विजय गराउनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, जुन खालको हाम्रो उयो उपमहानगरपालिका भित्र रहेका हाम्रा दिदीबहिनी, सम्पूर्ण हाम्रा यो वडाभित्र रहेका दिदीबहिनीको हक र अधिकारको निमित्त तपाईहरुको बीचमा मैले केही गर्न सक्छु, महिला आवाजले उठाएर सक्छु भन्ने खालको तपाईहरु हाम्रो बेरोजगार रहेका आफ्ना दिदीबहिनीहरूलाई रोजगारी दिन सक्छु र आवाज उठाउन सक्छु र हक र अधिकारको लागि सुनिश्चित गर्न सक्छु र हाम्रो यो उपमहानगरपालिकाभित्र रहेका दिदीबहिनीहरूलाई सबल र सक्षम बनाउन सक्छु भन्नेका आश र विश्वासमा तपाईहरुको बीचमा मैले उम्मेदवारी दिएको छु। लाग्छ यसमा पनि तपाईँ सबै दिदीबहिनी लगायत यो उपमहानगरपालिकाभित्र रहेका सम्पूर्ण गरिब जनता, दुखी जनता र सम्पूर्ण महान हाम्रा जनताहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले आग्रह गरेकी छु। लाग्छ तपाईँ हामी दिदीबहिनीहरू, हिजो हाम्रो समाजले तपाईँ हामी दिदीबहिनीहरूलाई महिलाहरूलाई हेरेर दृष्टिकोण एक खालको उत्पीडितबाट वर्गबाट हेर्ने र अशिक्षितबाट हेर्ने एक खालको हाम्रो दिदीबहिनीहरू तपाईँहरूले लाग्छ। यस्तै सभाहरूमा, यस्तै गाउँका पुरै काम कार्यहरूमा जाँदाखेरि पनि महिलाहरू जानुहुन्न, त्यो ठाउँमा महिला बोल्नुहुन्न, महिला बोलेको राम्रो हुँदैन, महिला बोलेपछि पछि कराएको र बासेको राम्रो हुँदैन भन्ने खालको तपाईँ हामीले हेपिने गरिन्थ्यो र हरेक चिजमा कामकाजमा अगाडि सार्ने तर नेतृत्व र काम अगाडि दिने ठाउँमा तपाईँ हामीले पछि पार्ने गर्थ्यो र यो यसको अन्त्य तपाईँ हामीले गरेका छौँ भन्ने मलाई लाग्छ। र तपाईँ हामीको यो लामो सङ्घर्ष र तपाईँ हामीको यो बलिदानले तपाईँ हामीको बीचमा हामी एक खालको नेतृत्व तह नसक्नेसम्मको हामी तपाईँहरू सङ्घर्ष गरेका छौँ, त्यो खालको आन्दोलन गरेका छौँ। लाग्छ तपाईँहरू पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो राज्य सत्तामा तपाईँ जस्तै दिदीबहिनीहरू पनि सभामुखदेखि लिएर राष्ट्रपति सबैका त्यो नेतृत्व गर्न सक्ने सक्षम हामीले नेतृत्व देखिसकेका छौँ। लाग्छ दिदीबहिनीहरू, हामी पनि महिलाहरू अवसर पाएपछि पुरुष र इमान्दारितापूर्वक हामी काम निर्वाह गर्न सक्छौँ भन्ने तपाईँहरूको बीचमा पनि हामी प्राप्त गरिसकेका छौँ। लाग्छ हामी दिदीबहिनीहरू हाम्रो अधिकार प्राप्त भएको छ। हाम्रो दलित, थारू, जनजाति सबै वर्गको निमित्त हाम्रो अधिकार प्राप्त भएको छ र हाम्रो पार्टी 22वटा अधिकार बीचमा ल्याएर तपाईँहरूको बीचमा ल्याएर उभिएको छ र यसले पनि तपाईँ हामी आफैले हामी ल्याएका छौँ र यसलाई पनि कार्यान्वयन गर्ने काम तपाईँ हामीको र यसले कार्यान्वयन गर्ने सधैँ सहकार्य गर्ने तपाईँ हामी छौँ भन्ने मलाई आग्रह लागेको छ र यसमा पनि तपाईँ हामी अगाडि बढ्नेछौँ। लाग्छ दिदीबहिनीहरू, हामी हिजोका महिला होइनौँ, आज 21औं शताब्दीका महिला दिदीबहिनीहरू। त्यस कारणले हामी कुनै चिजमा पनि पुरुषभन्दा बढी हामी काम गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ लाग्नेछौँ र यो उपमहानगरपालिकालाई हामी महिला उपमहानगरपालिकादेखि लिएर हाम्रा महिलाको खालको नेतृत्व र महिलामय बनाउन सक्छौँ भन्ने त्यो मलाई आत्मविश्वासको साथ लागेको छ र यसमा तपाईँहरू सम्पूर्णले एकजुट भएर एक दिशा भएर अगाडि बढ्न जरुरी छ भन्ने लाग्छ। र अर्को कुरा लाग्छ हामी जनसमुदायहरू हाम्रो 22वटा अधिकार तपाईँहरूको बीचमा हाम्रो केन्द्र पार्टीले लिएर आएको छ। यसलाई तपाईँ हामी कार्यान्वयन गर्ने शहरमा र हरेक चिजमा तपाईँ हामी अगाडि बढ्नुपर्छ र सबै सहकार्य गरेर अगाडि जान जरुरी छ। र हाम्रो तपाईँ हामी यो खालको हाम्रो पार्टीलाई मलाई लाग्छ हिजो तपाईँ हामी धेरै लामो समयसँग सङ्घर्ष गरेर यहाँ आएका छौँ र हिजो तपाईँ हामीले गरेका 10 वर्ष जनयुद्धभित्र रहेका हाम्रा तपाईँहरू गरेको सहयोग तपाईहरुले धेरै ठाउँमा सहयोग गर्नुभयो, धेरै लामो समयसम्म सङ्घर्ष गरेर यहाँ हाम्रो 22वटा अधिकार प्राप्त भएको छ। तपाईहरु हिजोका दिनमा हामीलाई बस्न दिएर, खाना दिएर, गाँस बाँस कपास सबै ठाउँ तपाई हामी सबै मिलेर यो 10 वर्ष जनयुद्ध लड्यौँ। त्यसको प्रतिफल आज हाम्रो बीचमा आएको छ र यो अधिकारलाई तपाई हामी सबैले, यो हाम्रो 22वटा अधिकारले तपाई हामी सबैले मिलेर हाम्रो पार्टी केन्द्रलाई विजय गर्न जरुरी छ र त्यसमा पनि हामी सबैले हाम्रो यो उपमहानगरपालिकालाई सुनौलो र समृद्ध बनाउनेछौँ भन्ने मैले पूर्ण आशा लिएकी छु र त्यो हाम्रा कटिबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने मलाई लागेको छ। र अर्को कुरा, तपाईहरुको बीचमा धेरै लामो कुरा गर्नुभन्दा पनि तपाईहरुको बीचमा मैले यो भन्न चाहन्छु कि दलित महिला भन्नुहोस्, हाम्रो थारू जाति र सम्पूर्ण उत्पीडित वर्गको निमित्त लड्न पार्टी को हो भन्ने तपाईँ हामीले बुझ्न जरुरी छ। त्यस कारणले हरेक चिजमा पनि तपाईँ हामी महिलाहरूलाई 33% एउटा अगाडि बढाउने त्यो निर्णय हाम्रो तपाईँहरूको बीचमा लडेर नै त्यो अधिकार प्राप्त गरेका छौँ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि पनि हाम्रो पार्टी केन्द्र, हाम्रो पार्टीलाई अगाडि बढाउनको निमित्त तपाईँ हामीले राम्रोसँग भूमिका खेल्नेछौँ र अगाडि बढाउनेछौँ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी हिजोका जनता होइनौँ, आजका जनता हौँ। हिजो तपाईँ हामी हरेक चिजमा रूपमा सूर्यमा भोट हालेर तपाईँहरूले एक खालको उ गर्नुभयो र आज म के भन्न चाहन्छु भनेपछि हाम्रो यो गोलो आकारभित्रको हँसिया हतौडालाई हाम्रो पार्टीलाई विजय गराउनुहुनेछ भन्ने मैले अनुरोध गर्दै गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरूको बीचमा हामी सबैको घर दैलोमा, सबैको घर घरमा, सबै बुवा आमाहरूको घर घरमा आउन नभ्याएला, तर पनि तपाईँहरूको बीचमा हामी सधैँभरि कटिबद्ध भएर अगाडि बढ्नेछौँ र हाम्रो टिम बढ्नेछ। र तपाईँहरूको बीचमा आउन नसके पनि तपाईँहरूले यो गुनासो छ जस्तो लाग्छ मलाई। माओवादी पार्टी तपाईँहरू जितेर गएपछि फर्केर आउनन्, के गर्ने, कसलाई दिने भोट भन्ने खालको तपाईँहरूको मनमा जिज्ञासा होला। मलाई लाग्छ तपाईँहरूको बीचमा हामी सधैँभरि जितेर गए पनि हारेर गए पनि आखिरमा चुनाव हो, हार्न पनि सकिन्छ, जित्न पनि सकिन्छ। तर म के भन्न चाहन्छु भने जिते पनि तपाईँहरूको प्रतिनिधि हो, हारे पनि तपाईँहरूको प्रतिनिधि हो। तपाईँहरूको बीचमा हामी 24 घण्टा तपाईँहरूको प्रतिनिधि भएर तपाईँहरूको घर दैलोमा आउनेछु भन्ने यो प्रतिबद्धता तपाईँहरूको बीचमा म जाहेर गर्न चाहन्छु। र अर्को कुरा, हाम्रो दिदी बहिनीहरूलाई मैले एक खालको हाम्रो महिला दिदी बहिनीको हक र अधिकारको लागि मैले अझै पनि भन्न चाहन्छु, तपाईँ हामी सबै दिदी बहिनी, सबै उपमहानगरपालिकाभित्र रहेका दिदी बहिनीहरूलाई मैले एक खालको आफ्नो सुनौलो आवाज तपाईँहरूको बीचमा प्रस्तुत गर्न सक्छु भन्नेका साथ मैले उम्मेदवारी दिएको छु। र तपाईँहरूको बीचमा जितेर गयो भनेपछि मैले हाम्रो भोराई उपमहानगरपालिकामा भित्र रहेका सेवा सुविधाहरू तपाईँहरूको बीचमा मैले प्राप्त गर्न सक्छु भन्ने आश र विश्वासको साथ अगाडि बढेकी छु। र यसमा हजुरहरूले सहयोग र समर्थनको आवश्यक छ। र गए पनि हिजोका दिनमा तपाईँहरूको बीचमा तपाईँहरूको सुझाव र सल्लाहले हामी अगाडि बढ्ने हौँ र त्यो सुझाव सल्लाहका अगाडि तपाईँहरूले दिनुहुनेछ भन्ने मैले लागेको छ। र अर्को कुरा, जुन खालको हाम्रो पार्टी केन्द्रले हाम्रो 7 जना टिमलाई इँटा थप्ने काम 7 जनालाई गराएको छ, यसमा तपाईँहरूको पालो छ। इँटा थपेर हाम्रो सुनौलो घर बनाउनु तपाईँ जरुरी छ र सुनौलो घर बनाएर तपाईँहरू हाम्रो उपमहानगरपालिका सुनौलो समृद्धि हाम्रो यो उपमहानगरपालिका बनाउनेछ। र अर्को कुरा, हिजो हामीले सूर्यमा रुखमा भोट हाल्यौँ, तर अहिले माओवादी भित्रको यो गोल आकारभित्र रहेको हँसिया हतौडामा छाप लगाएर तपाईँ हामीले हाम्रो पार्टीलाई विजय गराउनुहुनेछ। लाग्छ कि तपाईँहरूलाई सूर्यमा रुखमा भोट दिएर तपाईँहरूलाई आत्मग्लानी नहोस् कि हामी गलत ठाउँमा छाप लगाएर हामी गऱ्यौँ भन्ने तपाईँहरूलाई नलागोस्। मलाई लाग्छ तपाईँ हामी यो 10 वर्ष जनयुद्ध र 62-63को जनआन्दोलनको महाशहीदहरूको त्याग र बलिदानको स्वरूप हाम्रो बीचमा अधिकार आएको छ र यसलाई हाम्रो शहीदहरूको धरतीले बगाएको रगतमा हामीहरूले हाम्रो जिम्मा हाम्रो काँधमा छोडेर जानुभएको छ र यो अधिकार हामीले प्राप्त गरेका छौँ र यसलाई कार्यान्वयन गर्न तपाईँ हामी सबै जनसमुदायको आवश्यक छ र हाम्रो पार्टी केन्द्रले ल्याएको अधिकारलाई तपाईँ हामीले सुनिश्चित गरेका छौँ र यसले सबैले सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्दै तपाईँहरूको बीचमा म हाम्रो अन्तिममा फेरि भन्न चाहन्छु, यो हाम्रो गौलो आकारभित्र रहेको हँसिया हतौडालाई 7वटै छापमा तपाईँहरू मतदान गरेर हामीलाई विजय गराउनुहुनेछ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्ते, अभिवादन।